कति खुसी छ मेरो आँखामा, नयाँ मान्छे आउँदैछ काखमा, म त तिम्रै मन्जरी परन छन्जरी। छोरी मान्छे आमा बन्दैन तबसम्म पूर्ण रूपमा नारी हुँदैन भन्छन्, यो अनुभव गर्न पाइरहेको छु, एकदम धेरै खुसी लागेको छ। स्वस्थ बच्चा जन्मियोस् यही ठुलो कुरा हो। त्यस्तो हाम्रो परिवारमा चाहिँ अब छोराछोरी छोरी चाहिन्छ भन्ने त्यस्तो केही पनि छैन। मेरो घरमा पनि मेरो माइतीमा पनि जे हुन्छ राम्रो भइदियोस् भन्ने चाहना छ।
हजुर।
मेरो छोरीको राम्रो राम्रो लुगाहरू देख्दाखेरि कति खुसी लाग्छ। अहिले थाहा भएको भए त म किनेर राख्थेँ जस्तो हुन्छ। त्यो भएर छोरा भए पनि खुसी, छोरी भए पनि खुसी। कहिले बाहिर आएर चाहिँ काखमा लिउँ जस्तो भएको थियो त्यो हेर्दाखेरि, त्यो जति पटक गएर हेर्दाखेरि गर्दाखेरि पनि त्यो फिल हुन्छ।
हजुर।
जति म खुसी छु श्रीमान पनि त्यति धेरै खुसी हुनुहुन्छ। आमा बसेको पहिलो व्यक्ति।
ए
मेरो खुसीमा सबैजना खुसी भइदिनु भएको छ, यसमा मलाई एकदम धेरै खुसी लागेको छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
एकदमै धेरै धेरै बधाई पनि छ, आमा बन्दै हुनुहुन्छ।
Thank you so much.
Okay, कसरी साट्नुहुन्छ यो खुसी?
एकदम धेरै खुसी छु। मेरो खुसीमा सबैजना खुसी भइदिनु भएको छ, यसमा मलाई एकदम धेरै खुसी लागेको छ।
ओके, एकदमै सरप्राइज दिनुभयो कि एकैचोटि, किनभने लामो समय भएको छ विवाह भएको होइन, त्यति धेरै सामाजिक सञ्जालमा पनि अरूले गर्ने जस्तो एक्टिभिटिजहरू तपाईँले देखाउनु भएको छैन, तर एक्कासी मिडियामा चाहिँ अमृता लामिछाने आमा बन्दैछन् भनेर भन्ने समाचार आउँदै गर्दाखेरि दर्शकहरू पनि खुसी हुनुभएको छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
म त खुसी नहुने कुरै भएन। एउटा जबसम्म मान्छे के अरे छोरी मान्छे आमा बन्दैन तबसम्म पूर्ण रूपमा नारी हुँदैन भन्छन्, यो अनुभव गर्न पाइरहेको छु, एकदम धेरै खुसी लागेको छ।
ओके, प्लानिङ नै थियो अथवा कस्तो थियो?
प्लानिङ नै भनौँ, अब बिहे गरेपछि बरु छिटै बच्चा बनाएर हुर्काएर आफ्नो करियरलाई चाहिँ अगाडि बढाउने सल्लाह थियो, त्यही भएको भएर।
ओके, श्रीमान कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै, जति म खुसी छु श्रीमान पनि त्यति धेरै खुसी हुनुहुन्छ।
जस्तो अब तपाईँहरूको प्लानिङ नै थियो होइन, विवाह भएको केही समयमै तपाईँहरूले बच्चाको प्लानिङ गर्नुभएको छ, करियरलाई धक्का नपुगोस् भन्ने हिसाबले पनि हो, त्यो भएको भएर श्रीमानको सपोर्ट चाहिँ यति बेला कतिको पाइराख्नु भएको छ?
हजुर, एकदम धेरै सपोर्ट पाइराखेको छु। अब मलाई अब फ्यामिलीभन्दा अलि टाढा बसेका छौँ नि त, मेरो दुइटै परिवार कैलालीमा घर अनि माइती परिवार चाहिँ सुर्खेतमा हुनुहुन्छ। हामी यता अलग्गै छौँ, यतै बस्छौँ। उहाँले पनि यतै काम गर्नुहुन्छ, यतै जब गर्नुहुन्छ, म पनि यतै छु। त्यो भएको भएर अहिले मलाई सपोर्ट गर्ने, हौसला दिने, माया गर्ने, हरेक सानो सानो चिजहरूदेखि ठुल्ठुलो चिजहरूमा चाहिँ मलाई सरसल्लाह दिने, माया गर्ने श्रीमान नै हो पहिलो व्यक्ति। आमा बसेको पहिलो व्यक्ति।
पहिलोपटक आमा बन्दैछु भन्ने कुरा तपाईँले सुन्दै गर्दा, तपाईँले थाहा पाउँदै गर्दाखेरि र श्रीमानलाई भन्दै गर्दाखेरि श्रीमानको त्यो एक्साइटमेन्ट, खुसी चाहिँ कस्तो थियो दिदी?
एकदमै एकदमै धेरै खुसी हुनुहुन्थ्यो। मैले थाहा पाएपछि सुरुमा उहाँलाई भनेको हो, हुन्छ नि एकदमै अब आफूलाई चाहिएको चिजहरू पाउँदाखेरि मान्छेलाई कति धेरै खुसी हुन्छ, त्यो खालको खुसी थियो। हामी दुईजना नै एकदम धेरै खुसी थियौँ।
जस्तो पहिलो बच्चा के होला भन्ने कुराको दुविधा आमालाई हुन्छ अथवा फ्यामिलीलाई पनि हुन्छ कि के होला के होला भन्ने, त्यो चाहिँ कतिको छ मनमा, खुल्दुल चाहिँ कतिको छ?
अब हामीलाई के होला भन्दा पनि अब स्वस्थ बच्चा जन्मियोस् यही ठुलो कुरा हो। त्यस्तो हाम्रो परिवारमा चाहिँ अब छोराछोरी छोरी चाहिन्छ भन्ने त्यस्तो केही पनि छैन। मेरो घरमा पनि मेरो माइतीमा पनि जे हुन्छ राम्रो भइदियोस् भन्ने चाहना छ।
हजुर
मेरो ससुरा झन् पहिलो बच्चा चाहिँ छोरी भइदिए लक्ष्मी भित्रिए झन् राम्रो भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्छ।
हजुर।
त्यो भएर हामीलाई त्यस्तो केही पनि समस्या छैन, जे भए नि हुन्छ छोराछोरी।
ओके, तपाईँलाई चाहिँ रहर के को छ, छोराको छ कि छोरीको छ?
मलाई त जे भए पनि खुसी छ, छोरी भए पनि खुसी। त्यो छोरीको राम्रो राम्रो लुगाहरू देख्दाखेरि कति खुसी लाग्छ। अहिले थाहा भएको भए त म किनेर राख्थेँ जस्तो हुन्छ। त्यो भएर छोरा भए पनि खुसी, छोरी भए पनि खुसी, त्यस्तो केही छैन।
ओके, अब आमा बन्दै हुनुहुन्छ तपाईँ होइन, पूर्ण रूपमा बन्न अझै केही समय बाँकी छ, त्यो भएको भएर अब करियरमा केही अलिकति भयो नि ब्याक हुनुपर्ने अवस्था रहेको छ, त्यो भएको भएर त्यो कुराको दुखेसो चाहिँ कतिको हुँदो रहेछ?
अच्छा,
अब बिस्तारै बिस्तारै बाहिरतिर हिँड्न पनि अलिकति असहज पनि हुन्छ।
त्यस्तो दुखेसो केही पनि छैन।
हजुर।
हरेक चिजहरूको अनुभव गर्नुपर्छ अरे, हरेक चिजहरूलाई चाहिँ साथ लिएर अघि बढ्नुपर्छ।
म यति ठुलो खुसी मेरो घरमा आउँदैछ, मेरो काखमा आउँदैछ, योभन्दा ठुलो त केही पनि छैन मेरो लागि।
हजुर। हजुर।
यही खुसीमै चाहिँ अहिले म रमाइरहेको छु। मेरो करियर, मेरो भन्ने कुरा त मैले पछि पनि स्टार्ट गर्न सक्छु, केही समयको लागि हो। अझै पनि मैले गीतहरू गाइराखेको छु, हिँडिराखेको छु।
हजुर।
त्यो भएको भएर त्यस्तो दुखी भन्दा पनि म यो समयमा चाहिँ इन्जोय गरिरहेको छु, खुसी छु धेरै।
ओके, आमा बन्दै गर्नुभएको कतिपय दिदीहरूसँग चाहिँ म पनि आफ्नो कुराहरू सेयर गर्छु होइन, उहाँहरूले चाहिँ दिन गनेर बस्नुहुन्छ अरे कि मेरो बच्चा चाहिँ अब यति समय बाँकी छ, यति समयपछि चाहिँ आउँछ भनेर भन्ने खालको त्यो दिमागमा एक खालको विचारहरू चाहिँ पैदा गर्नुहुन्छ अरे।
हो,
तपाईँको चाहिँ कतिको छ त्यस्तो खालको एक्साइटमेन्ट कि अब यति दिन बाँकी छ, यति महिना बाँकी छ, अब यस्तो भयो भन्ने खालको त्यो केही छ?
त्यो त भइहाल्छ। अब यति दिन बाँकी छ, अहिले यति भयो, यो समयमा चाहिँ यस्तो फिल भइरहेछ, त्यो सबै आमाहरूलाई हुन्छ, सबै नयाँ बन्न लागेको आमाहरूलाई हुन्छ, त्यो फिल मलाई पनि भइरहेछ।
जस्तो भिडियो एक्सरे गर्दाखेरि देखिन्छ नि त आफ्नो बच्चा कसरी बसिरहेको छ, मुटुको धड्कन कस्तो छ होइन, त्यो हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो अलिकति अलिकति खुसी साटौँ न।
एकदम हामी बुढाबुढी नै गएको थियौँ, उहाँ ऊ साइडमा हुनुहुन्थ्यो, म यता थिएँ, हेरेको थिएँ। मलाई त एक कस्तो थरथर काम्न आएर रुन मन लाग्ला जस्तो भइरहेको थियो हेर्दाखेरि त, बुलुक बुलुक देख्दाखेरि। एकदम धेरै खुसी लागिरहेको थियो। कहिले बाहिर आएर चाहिँ काखमा लिउँ जस्तो भएको थियो त्यो हेर्दाखेरि।
हजुर।
त्यो जति पटक गएर हेर्दाखेरि गर्दाखेरि पनि त्यो फिल हुन्छ।
फोटोहरू पनि अहिले त क्याप्चर गर्ने चलन छ नि।
हामीले त्यसरी क्यामेरा चाहिँ दिएका छैनौँ फोटो, अब त्यो उमा चाहिँ छ, डकुमेन्टहरूमा छ।
हजुर, डकुमेन्टहरूमा छ होइन, त्यो देख्दै गर्दाखेरि कहिले होला काखमा लिने भन्ने चाहिँ हुँदो रहेछ, हुँदो रहेछ होइन।
हुन्छ त्यो त।
ओके, जस्तो अहिले लाइभ दोहोरीहरू चाहिँ तपाईँले गाइराख्नु भएको छ, रेकर्डेड गीतहरू चाहिँ त्यति धेरै आएका छैनन्, अब के छ तयारी हो कि अथवा अलिकति पछि हो?
हजुर, हो, तयारी हुँदैछ, अब केही समयमा चाहिँ आउँदैछ मैले गाएको गीत।
हजुर।
लाइभहरू त अलिअलि आइरहेका छन्, अरू गीत अफिसियल गीतहरू अरू चाहिँ बिस्तारै आउँछन्।
ओके, तपाईँ लाइभ दोहोरी गाउन एकदमै अब्बल गायिका होइन, श्रीमानलाई चाहिँ सिकाउँ सिकाउँ जस्तो अथवा श्रीमानले पनि सिक्न खोज्ने त्यस्तो चाहिँ भयो कि भएन तपाईँहरूको?
कहिलेकाहीँ हुन्छ घरमा बस्दाखेरि,
कतिको सिकाउने गर्नुहुन्छ?
कहिलेकाहीँ सिकाउँछु यसो गर्नु भनेर, आफै पनि कहिलेकाहीँ गुनगुनाउनुहुन्छ। अनि रिल्स सिल्स बनाउँदा, टिकटकहरू बनाउँदाखेरि पहिला पहिला त मान्नुहुन्थेन टिकटक बनाउन गराउन, मैले सम्झाइ सम्झाइ बनाउन बनाउनु सबैले मन पराउनुहुन्छ भन्दा भन्दै आजहरूले चाहिँ अलिअलि एउटा दुइटा भिडियोमा चाहिँ आउनुहुन्छ।
हजुर। ओके, अहिले त तपाईँहरूको विवाह गरेको त्यो रिल्सहरू कस्तो भाइरल भएको छ नि, हेर्नु भएको छ?
हजुर, हेरिरहेको छु,
अहिले त पुरै मिलियन मिलियन गएको छ होइन, 4-5 मिलियन गएको छ।
गइरहेछ। पहिले पनि रिल्समा पनि एकदमै गएको थियो, अहिले चाहिँ मेरो श्रीमानको आइडीबाट पनि छ, मेरोबाट पनि राखेका छौँ त्यो भिडियोहरू।
हो हो हो। हजुर,
बिचमा चाहिँ हामीले बिहेपछि टिकटक बन्द भएर चलाएको थिएनौँ, अहिले चाहिँ फेरि टिकटकमा राखौँ भनेर चाहिँ राखेको हो।
टाइम पास पनि त हुन्छ नि त अहिले होइन। ओके, अब लाइभ दोहोरी गाइराख्नु भएको छ, कोसँग आउँदैछ अथवा इन्द्रेणीमा कहिले आउँछ तपाईँको लाइभ दोहोरी?
इन्द्रेणीमा पनि मैले गाइराखेको छु। अहिले चाहिँ अलिकति आफ्नो स्वास्थ्यले गर्दाखेरि कतिपय बोलाएको ठाउँमा जान सकेको छैन। म धेरै ठाउँमा बोलाउनु भएको छ, प्रोग्रामहरू त टोटल्ली क्यान्सल छ मेरो कार्यक्रमहरू। अनि नजिकको ठाउँमा मलाई सहज भएको ठाउँमा चाहिँ गइराखेको छु गाउन।
ओके, भनेपछि इन्द्रेणीमा चाहिँ केही समयमा हामी हेर्न पाउँछौँ कि अथवा कसो छ?
पाउनुहुन्छ, आइराखेको छ त्यहाँ। अस्ति 1-2 महिना पहिला पनि रेगुलर नै आइरहेको थियो। अहिले बिचमा चाहिँ जान अलिकति असहज भएको भएर गएको छैन।
ओके, स्वास्थ्यको हिसाबले अब बिस्तारै अलिकति कसैको सहारा चाहिने अवस्था आउँदै गर्छ होइन, त्यो भएको भएर त्यो कुराको डर कतिको हुँदो रहेछ? जस्तो श्रीमान अब काममा बिजी हुनुहुन्छ, तपाईँहरू छुट्टै बसिराख्नु भएको छ, सुर्खेतमा तपाईँको माइती, उता कैलालीमा घर होइन, सबै फ्यामिलीहरू उता हुनुहुन्छ, तपाईँहरू मात्रै यता हुँदै गर्दाखेरि अब त्यो म्यानेज कसरी गर्ने होला भन्ने कुराको चाहिँ केही प्लानिङ छ अहिले?
त्यस्तो छैन। पछि अब धेरै गाह्रो भइहाल्यो भने त अब घरबाट कोही न कोही आइहाल्नुहुन्छ। तैपनि अहिले मसँग बहिनी छँदैछ।
हजुर।
अनि अब बिहान बेलुका अरू बिदाको छुट्टी यताउता पारेर चाहिँ श्रीमान पनि घरमै हुनुहुन्छ। अफिस र घर पनि नजिकै छ यहाँ, एक कल फोन गरेपछि मलाई गाह्रो भयो भनेपछि त्यस्तो गाह्रो छैन।
असहज चाहिँ कतिको हुँदो रहेछ यो अवस्थामा?
असहज त अलिअलि
पहिलो पटक हो त्यही माथि
अलिअलि हुन्छ, गाह्रो भइहाल्छ।
अलिअलि गाह्रो हुन्छ होइन। यस्तो बेला आमा चाहिँ कतिको सम्झना हुँदो रहेछ?
आमा त अब आफै आमा बन्दाखेरि आमाको सम्झना नआउने भन्ने कुरै हुँदैन। कतिसम्म दुःख कष्ट, कतिसम्म पीडा सहेर चाहिँ मान्छेले आफ्नो सन्तानलाई चाहिँ जन्म दिँदा रहेछन् भन्ने कुरा चाहिँ धेरै भोग्न नपाए पनि जतिसम्म मैले अहिले भोगिरहेको छु त्यति चाहिँ अब मैले भने अब अरू कति पीडा हुन्छ त्यो अब जन्माउँदाखेरिको, त्यस पछाडिको हुर्काउँदाखेरिको त्यो पीडा चाहिँ पछि भन्दै गरौँला।
ओके, आमा बन्दै हुनुहुन्छ, अन्तिममा छौँ, त्यो भएको भएर एउटा एक टुक्का गीत सुन्छौँ होला आमाकै सिलसिलामा रहेर।
हे कति खुसी छ मेरो आँखामा, नयाँ मान्छे आउँदैछ काखमा, म त तिम्रै मन्जरी परान छन्जरी। हे छ मेरो आँखामा, नयाँ मान्छे आउँदैछ काखमा, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी। Thank you.
कस्तो राम्रो। अन्तिममा एउटै मात्रै प्रश्न सोधेँ, जस्तो छोरा भए पनि हुन्छ छोरी भए पनि हुन्छ भनेर भन्दै गर्दा नामको विषयमा कतिको डिस्कस हुन्छ, छोरा भयो भने यो, छोरी भयो भने यो भन्ने?
हजुर। कहिलेकाहीँ हुन्छ नाम अब हेराउँदाखेरि केबाट आउँछ त्यहीबाट राख्ने कि हामीले अब छुट्टै नाम राख्ने कि भनेर सरसल्लाह भइरहेको हुन्छ भान्जा भान्जीसँग अनि श्रीमानसँग। त्यो छनौट चाहिँ गरेका छैनौँ, छानिसकेका छैनौँ, तर कुरा चाहिँ हुन्छ कहिलेकाहीँ।
ओके, श्रीमानलाई केही छ भन्नुपर्ने? हाम्रो कुरा सुनेर बसिराख्नु भएको छ।
मलाई यति धेरै माया गर्नुभएको छ, सम्मान विश्वास गर्नुभएको छ। यो विश्वास माया कहिले नटुटोस्, यो साथ सधैँ भइराखोस्। मैले पनि गर्नुपर्ने के अरे मैले पनि गर्नुपर्ने सम्मान अनि माया सधैँ यस्तै गर्नेछु भन्न चाहन्छु।
अन्तिममा दर्शकहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई बधाईको ओइरो आउनेछ, धेरैले बधाई पनि दिइराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत।
हजुर,
तपाईँको शुभचिन्तकहरूलाई केही भन्नु छ?
यति धेरै मायाको हजुरहरूले यति धेरै माया गर्नुभएको छ, म एकदम खुसी छु। हजुरको मायाको लागि सधैँ म आभारी हुनेछु। Thank you so much. मलाई जसरी पहिलाको दिनहरूमा माया गरिदिनु भएको थियो, अहिले पनि मेरो गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।